नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कोरोना भाइरस नियन्त्रणका लागि कर्णाली सरकारले सीमामा कडाई गर्दै कोरोना रोकथाम तथा नियन्त्रणमा प्रदेश सरकार तत्पर रहेको मन्त्री रावलको उद्घोष। 6 महिनाभित्र निर्माण गर्ने भनिएको वीरेन्द्रनगरको गुरु योजना एक वर्ष पुग्दा पनि बनेन। कृषि क्षेत्र राख्ने या नराख्ने भन्ने अन्यल कायमै। कर्णालीमा स्वास्थ्यकर्मीको बिदा रद्द, तुरुन्त कार्यक्षेत्रमा फर्किन निर्देशन। जनतालाई खुसी पार्न नसके समाजवाद र कम्युनिस्ट पार्टी नटिक्ने नेता नेपालको ठहर, प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्न सक्नुपर्ने उल्लेख। निकुञ्ज वरिपरि बस्ने जनताहरूको स्थानान्तरण र राहतको स्पष्ट व्यवस्था हुनुपर्ने सांसदहरूको माग, सकारात्मक पहल कदमीलाई सबल र समृद्ध बनाउनु पर्नेमा जोड। अब खबर विस्तारमा। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि कर्णाली सरकारले सीमा नाकाहरूमा कडाई गर्ने भएको छ। कोभिड-19 रोग रोकथाम तथा नियन्त्रणका लागि कर्णालीका उत्तर दक्षिण सीमा नाकाहरूमा हेल्थ डेस्क राख्ने भएको हो। बिहिबार वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा बोल्दै कर्णाली सरकारका सामाजिक विकास मन्त्री दल रावलले बिहिबारदेखि वीरेन्द्रनगर एयरपोर्टमा हेल्थ डेस्क सञ्चालनमा ल्याइएको भन्दै अबको 2 दिनभित्र प्रदेशका सम्पूर्ण नाकाहरूमा हेल्थ डेस्क राखिने बताउनुभयो। कर्णालीका उत्तर दक्षिण नाकाहरू हिल्सा, कपुरकोट र बबईमा स्वास्थ्यकर्मी सहितको हेल्थ डेस्क राखिने मन्त्री रावलको भनाइ छ। मुगु र डोल्पाका केही नाकाहरू भने हिमपातका कारण अहिले चलायमान नभएको मन्त्री रावलले जानकारी दिनुभयो।
यसको प्रतिरक्षाका लागि हामी प्रदेश सरकार पनि तयार हुनुपर्छ, हाम्रो कर्णालीवासीहरू पनि तयार हुनुपर्छ, राष्ट्र तयार हुनुपर्छ भन्ने कुरामा सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार, हामी र इभन सङ्घीय सरकार पनि, हामी तिनै तहका सरकार अत्यन्तै केयरफुल छौँ, अत्यन्तै सचेत छौँ। त्यसैको पूर्व तयारीका लागि हामीले केही स्टेपहरू चालिसकेका छौँ। हाम्रा उत्तर दक्षिण नाकाहरू छन्, जुन नाकाबाट विदेशमा गएका दाजुभाइहरू भित्रिनुहुन्छ अथवा विदेशी पाहुनाहरू आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ चेकअप गरेर अगाडि प्रदेशभित्र पठाउने ढङ्गले आजै पनि हाम्रो वीरेन्द्रनगरमा रहेको एयरपोर्टमा चाहिँ हामीले चेकअप माननीय मुख्यमन्त्रीबाट सुरु गर्यौँ। हामीले चेकअप सुरु गरेका छौँ। त्यसपछि त्यहाँ चाहिँ एउटा डक्टरको हेल्थ डेस्क रहन्छ त्यहाँ, होइन? त्यसपछि अर्को चाहिँ हाम्रो सल्यान, दाङ हुँदै सल्यानबाट आउने अर्को नाका छ, कपुरकोटको नाका छ। त्यहाँ पनि हामीले अब त्यो एउटा हेल्थ डेस्क राख्दैछौँ, डक्टरको नेतृत्वमा चाहिँ केही स्वास्थ्य कर्मीहरू त्यहाँ राख्दैछौँ। त्यसपछि अर्को नाका चाहिँ यो बबई हो, बबईबाट नेपालबाट भित्रिने यात्रुहरू जो हुनुहुन्छ त्यहाँ हामी हेल्थ डेस्क अब भोलिदेखि सुरु हुन्छ, त्यहाँ हामीले त्यो टिम चाहिँ बनाइसकेका छौँ, त्यो अर्को टिम बस्छ। अर्को उत्तरतिरका तीनवटा विशेष नाकाहरू छन्। डोल्पाबाट, धोमरिमुलाबाट आउने नाका अहिले बन्द छ, हिउँ परेको छ, त्यो त्यति अहिले चलायमान छैन, अब पछि हेरौँला। त्यसपछि मुगुको पनि नाक्चे लाङ्नाको नाका पनि अहिले चलायमान छैन। र उत्तरतिर हुम्लाका तीनवटा नाका छन् हुम्लाभित्र पनि, तर सबैभन्दा बढी चाहिँ आवत जावत गर्ने चाहिँ हिल्सा नाका हो। अर्को चुवाखोला र टाँके नाका पनि छन्, त्यो बर्खा सञ्चालित हुन्छ असार साउनपछि।
कोरोना रोकथाम तथा नियन्त्रण गर्न प्रदेश सरकार तत्पर रहेको भन्दै मन्त्री रावलले प्रदेश अस्पतालको नयाँ भवनमा क्वारेन्टाइन र 5वटा बेड आइसोलेसनका लागि तयारी अवस्थामा राखिएको बताउनुभयो। यसको थप तयारीका लागि प्रदेश जिल्ला अस्पतालमा एक एकवटा आइसोलेसन बेड र आवश्यक तयारी थाल्न निर्देशन समेत दिइसकिएको मन्त्री रावलको भनाइ छ।
प्रदेशको जुन हस्पिटल छ त्यसमा चाहिँ एकदमै त्यस्तो परियो भने 5वटा बेडहरू हामीले त्यो के भन्छ आइसोलेसन वार्डहरूको व्यवस्था हामीले गरेका छौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी क्वारेन्टाइनको लागि पनि हामीले छुट्टै व्यवस्था गरिसकेका छौँ। क्वारेन्टाइन कोही त्यस्तो नागरिक त्यस्तो भेटिए, सिम्टम त्यस्तो भेटियो भने उहाँलाई क्वारेन्टाइनमा 14 दिन राख्नु पर्दो रहेछ, त्यो राख्नको निम्ति पनि हामीले पूर्व तयारी गरेका छौँ। त्यसै गरी जिल्लाका हस्पिटलहरूलाई पनि कमसेकम एउटा एउटा बेड भए पनि त्यो आइसोलेसन बेडहरू चाहिँ व्यवस्था गर, त्यो चाहिँ वार्डको व्यवस्था गर भनेर हामीले निर्देशन पनि गरिसकेका छौँ। र कुनै पनि स्वास्थ्यकर्मी बिदामा छ भने बिदामा बस्न पाइँदैन र अब सङ्घ तालिम सालिम केही गोष्ठी पऱ्यो भने त्यहाँ पनि जान पाइँदैन, केन्द्रले पनि राख्न पाइँदैन अब, र हामी पनि राख्दैनौँ। यो चाहिँ अहिले देखिएको जुन महामारी छ यसलाई फेस गर्नको निम्ति स्वास्थ्य कर्मीहरू अलर्ट भएर बस्ने। अब यो प्रदेशका स्वास्थ्य कर्मीहरू कोही पनि काहीँ पनि बिदामा यताउति आलटाल यताउति गर्न पाइँदैन। हामीले स्पष्ट निर्देशन मेरै अध्यक्षतामा बसेको मिटिङले 20 गते नै हामीले गरिसकेका छौँ। भोलि पनि हामी क्याबिनेटबाट पनि त्यो निर्णय गर्दैछौँ।
त्यस्तै वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले नगरका प्रत्येक स्वास्थ्य चौकी मार्फत दादुरा र रुबेला सँगसँगै कोरोनालाई समेत जोडेर सचेतना फैलाइरहेको बताउनुभयो। वडाका स्वास्थ्य चौकीमा औषधिसँगै प्रत्येक वडामा जनचेतना फैलाउने काम भइरहेको उपप्रमुख ढकालको भनाइ छ। त्यस्तै नगर जनस्वास्थ्य शाखा मार्फत सचेतनामूलक कार्यक्रम गर्ने तयारी भइरहेको बताउनुभयो।
अहिले यो अलिकति भएको भन्दा पनि बढी आक्रामक तरिकाले आयो कि भन्ने पनि छ। यसलाई धेरै डराउनु पर्दैन, तर सजगता अपनाउनु पर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र नगरपालिकामा हिजो मात्रै पनि हामीले दादुरा रुबेला सँगसँगै कोरोनालाई पनि जोडेर नगरपालिकाभित्र रहनुभएका यो स्वास्थ्य संस्थाका प्रमुखहरू, वडा अध्यक्षज्यूहरू सहित एउटा बसाइ गरेका छौँ। वडा स्वास्थ्य चौकीहरूमा एउटा खालको सम्बन्धित वडाका अलिकति लिडरसिप गर्नुभएका व्यक्तिहरू, वडा अध्यक्षज्यूहरू, वडा स्वास्थ्य संस्थाका स्टाफहरू सहितको एउटा बसाइ पनि हामी गर्दैछौँ र यो कोरोना भाइरसबाट बच्नको लागि वडा वडामा चाहिँ जनचेतना जगाउने कामहरूलाई पनि हामीले प्राथमिकता दिएका छौँ।
उता सामाजिक अभियन्ता एवं बालरोग विशेषज्ञ डाक्टर नवराज केसीले भने कोरोनाको रोकथाम तथा नियन्त्रणका लागि सम्पूर्ण कर्णालीवासी एक हुनुपर्नेमा जोड दिनुभयो। नेपालमा अझै कोरोना भाइरसको संक्रमण नदेखिएको भन्दै उहाँले यसलाई फैलिन नदिन ध्यान दिनुपर्ने बताउनुभयो।
यस्तो खालको महामारी पहिलोचोटि भएको होइन र यो अन्तिमचोटि पनि होइन। यस्ता महामारीहरू धेरै वर्ष पहिला पनि थिए। 450 BC अगाडि पनि प्लेगको महामारी थियो, पहिलादेखि आइरहेछन् र कोरोना अन्तिम पनि होइन। यस्ता महामारीहरू धेरै नै अब पनि हाम्रो समाजमा आउनेछन्। अब यसको उपचार अब हामी कर्णाली प्रदेशमा बसेर यसको समाधान गर्न हामी सक्षम छौँ कि छैनौँ भन्ने कुरा इम्पोर्टेन्ट कुरा होइन। हामी यस्तो समस्याको समाधान गर्न सक्षम हुने कि नहुने भन्ने कुरा इम्पोर्टेन्ट हो। सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा यही हो। एकजना लाग्यो भने यति चाँडै फैलिदिन सक्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले उपचार भन्दा पनि फैलिन नदिने जुन चाहिँ व्यवस्था छ त्यतातिर चाहिँ हामीहरूले अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ।
कर्णालीमा विभिन्न प्रकारका भाइरसको संक्रमणले वर्षेनी थुप्रैले ज्यान गुमाउने गरेको भन्दै उहाँले राज्यले तल्ला तहका स्वास्थ्य चौकीलाई सुविधा सम्पन्न बनाउनुको विकल्प नभएको बताउनुभयो।
हामी कर्णालीवासीहरूले कोरोनाको बारेमा त कुरा गर्यौं, प्रत्येक वर्ष हाम्रो ठाउँमा पनि यति धेरै महामारीहरू हुन्छन्। कोरोनाले चीनमा जति मान्छे मार्यो, कर्णालीमा त्योभन्दा धेरै बढी मार्ने भाइरसहरू पनि अहिले पनि छन्। हाम्रो त आफ्नै भाइरसहरू छन् र हामीले त्यो मेकानिजमलाई कसरी मेन्टेन गर्न सकेका छैनौँ, त्यसको एउटा चुरो छ। के चुरो छ भने हामीहरूले ठुल्ठुला अस्पताल बनाउने बारेमा बहुत धेरै गन्थन गर्यौं। हामीहरूले ठुल्ठुला क्यान्सरका अस्पताल, ठुल्ठुला मेडिकल कलेज बनाउने सोच्यौं, तर जुन स्वास्थ्यको जुन हेल्थ प्रिन्सिपल छ, जुन सिद्धान्तमा हामीहरू छौँ, जुन सिद्धान्त छ, यो सिद्धान्त के हो भने एउटा हेल्थ पोस्टले आफूले हेर्ने गाउँमा हुने रोगलाई 80% अति 80% त्यही हेल्थ पोस्टले त्यहीँ रोकेको हुनुपर्छ। त्यो सिद्धान्तमा यो हाम्रो हेल्थ सिस्टम आधारित छ। तर हाम्रो विडम्बना के छ भने 80% माथि जान्छन् बिरामीहरू, 20% मात्रै हेल्थ पोस्टले हेर्छ। भन्न खोजेको कुरा के हो भने यदि म तपाईँले अहिले म टाउको तल टेकेर खुट्टा माथि फर्काएर बोलिरहेको भए कस्तो देख्नुहुन्थ्यो, त्यस्तै गरेर हाम्रो हेल्थ सिस्टमले काम गरिरहेछ। मेन कुरा हामी कहाँनिर फोकस गर्नु पर्यो त उसो भए भनेपछि हेल्थ पोस्टले कसरी काम गर्ने त, हेल्थ पोस्टले यस्ता प्रकारका महामारीलाई हेल्थ पोस्ट लेभलमै कसरी कन्ट्रोल गर्ने त भन्ने कुरामा हामी बढी फोकस हुनुपर्छ।
कोरोना रोकथाम तथा नियन्त्रण गर्न मन्त्री रावलको संयोजकत्वमा उच्चस्तरीय समन्वय समितिको समेत गठन गरिएको छ। चीनबाट फैलिएको कोभिड-19 विश्वभर देखिन थालेको र खुल्ला सिमाना भएको छिमेकी मुलुकमा समेत देखिएकोले विमानस्थल र सीमामा सरकारले सुरक्षा बढाउन लागेको हो। व्यवस्थित र सुन्दर सहर बनाउने उद्देश्यका साथ एक वर्ष अघि निर्माण सुरु भएको वीरेन्द्रनगरको गुरुयोजना अझै बन्न सकेको छैन। गत वर्ष चैतदेखि सहरी विकास मन्त्रालयको सहयोगमा ग्रीन कन्सल्टेन्सीले गुरुयोजना निर्माणको काम थालेको थियो। गुरुयोजनामा कृषि क्षेत्र राख्ने या नराख्ने विषयमा टुङ्गो लाग्न बाँकी रहेको नगरपालिकाले जनाएको छ। वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले कृषि क्षेत्र राख्ने या नराख्ने भन्ने बारे छलफल गर्न बाँकी रहेको बताउनुभयो। वीरेन्द्रनगरलाई व्यवस्थित सहरका रूपमा अगाडि बढाउनेतर्फ नगरपालिकाले छलफल गर्ने उहाँको भनाइ छ। नगरपालिकाको दक्षिण भागलाई कृषि पकेट क्षेत्रका रूपमा बनाउने कि व्यवस्थित बसोबासको क्षेत्र तोक्ने भन्ने बारे निष्कर्ष निस्कन नसकेको उल्लेख गर्नुभयो।
हामीले गुरुयोजना बनाइरहँदाखेरि केही कुराहरू उठ्यो हैन, नगरपालिकामा कृषि क्षेत्र निर्धारण गर्ने कि नगर्ने भन्ने चाहिँ अलिक बहस भयो। बहस भइसकेपछि अब उपत्यका कृषि क्षेत्र नरहन पनि सक्छ। यदि कृषि क्षेत्र नै भनेर राख्दाखेरि अव्यवस्थित प्लटिङ भइदियो भने भोलि त्यसले झन् एउटा फरक रूप पनि लिन सक्छ भन्ने एक खालको चाहिँ कुरा छ। एक खालको होइन, कृषि क्षेत्र त राखेर जानु पर्यो नि, कृषि क्षेत्र नै नराख्ने भन्ने कहाँ हुन्छ भन्ने खालको कुरा उठ्दाखेरि अलिकति समस्या भएको छ।
जथाभावी जग्गा अतिक्रमणको समस्यालाई रोक्ने गरी ओडागत रूपमा योजना निर्माण गर्नुपर्ने सुझाव नागरिक अगुवाहरूले दिएको भन्दै उहाँले प्रदेश सरकार र अन्य सरकारवालाहरूसँग छलफल गरी अन्तिम रूप दिइने बताउनुभयो। आउँदो चैतको दोस्रो सातासम्म गुरुयोजना निर्माण हुने उपप्रमुख ढकालको भनाइ छ।
कुनै पनि जग्गामा प्लटिङ हुन्छ भने बाटोको मापदण्ड 10 मिटर र 8 मिटर राख्नुपर्छ हैन। 10 मिटर नयाँ बन्ने प्लानिङमा राख्नुपर्छ, 8 मिटर चाहिँ पुरानो जो 4 मिटर 5 मिटर 6 मिटर सहमतिका बाटाहरू कायम गरेर जग्गाहरू किनबेच भएको छ, त्यो जग्गामा घर बनाउँदा र नयाँ किन्दा 8 मिटर बाटो अनिवार्य छोडेको हुनुपर्ने भन्ने मापदण्ड बनाएर यहाँको जग्गा किनबेच भएको छ। र नेपाल सरकारको नीति अनुरूप वर्षमा 2 पटक कित्ता काट्ने जुन खालको एउटा पोलिसी छ, त्यो पोलिसी अनुसार चाहिँ काम सुरु भएको छ होइन, त्यो रोकिएको छैन। तर समग्र गुरु योजनाको एउटा खाका हामीले यो चैतको दोस्रो हप्तासम्म निकाल्नुपर्छ भनेर नगरसभाले पनि अस्तिको नगरसभाले एउटा निष्कर्ष निकालेको छ।
ग्रीन कन्सल्टेन्सीले 2076 वैशाख अन्तिम साता 47 लाख रुपियाँमा वीरेन्द्रनगर नगरपालिकाको गुरु योजना निर्माण कार्य जिम्मा लिएको थियो। सहरी विकास विभागको उक्त परियोजना जसले 6 महिनाभित्र सम्पन्न गर्ने गरी जिम्मा लिएको थियो। यद्यपि अहिलेसम्म पनि गुरु योजना निर्माणको प्रगति के छ भन्ने स्पष्ट खुलेको छैन। कर्णालीको सामाजिक विकास मन्त्रालयले प्रदेशका सबै स्वास्थ्यकर्मीको बिदा रद्द गरेको छ। मन्त्रालयले बिदामा रहेका सबै स्वास्थ्यकर्मीहरूलाई तुरुन्त कार्यक्षेत्रमा फर्कन निर्देशन दिएको हो। कोरोना भाइरसको संक्रमणबाट बच्न पूर्व सावधानीका क्रममा काजमा रहेका तथा बिदामा बसेका सबै स्वास्थ्य क्षेत्रका कर्मचारीलाई कार्यालय फर्कन निर्देशन दिएको सामाजिक विकास मन्त्री दल रावलले बताउनुभयो।
कुनै पनि स्वास्थ्यकर्मी बिदामा छ भने बिदामा बस्न पाइँदैन र अब सङ्घ तालिम सालिम केही गोष्ठी पऱ्यो भने त्यहाँ पनि जान पाइँदैन, केन्द्रले पनि राख्न पाइँदैन अब, र हामी पनि राख्दैनौँ। यो चाहिँ अहिले देखिएको जुन महामारी छ यसलाई फेस गर्नको निम्ति स्वास्थ्य कर्मीहरू अलर्ट भएर बस्ने। अब यो प्रदेशका स्वास्थ्य कर्मीहरू कोही पनि काहीँ पनि बिदामा यताउति आलटाल यताउति गर्न पाइँदैन। हामीले स्पष्ट निर्देशन मेरै अध्यक्षतामा बसेको मिटिङले 20 गते नै हामीले गरिसकेका छौँ।
यसैबीच कर्णाली प्रदेशमा 71% भन्दा बढी स्वास्थ्यकर्मीको दरबन्दी रिक्त रहेको पाइएको छ। कर्णालीमा रहेका जनस्वास्थ्य कार्यालय, स्वास्थ्य संस्था र प्रदेश अस्पतालमा दरबन्दी अनुसारका स्वास्थ्यकर्मी नहुँदा सेवाग्राहीलाई सहजै सेवा पाउन हम्मे हम्मे परेको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय मातहतमा रहेका विभिन्न 16वटा कार्यालयमा कर्मचारीको अभाव देखिएको हो। स्वास्थ्य निर्देशनालयका अनुसार कुल दरबन्दी 897 मध्ये 636 जना अर्थात् दरबन्दीको 71% कर्मचारीको दरबन्दी रिक्त छ। हाल 261 जना अर्थात् 29% स्वास्थ्यकर्मी मात्रै प्रदेशमा कार्यरत रहेको पाइएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले जनतालाई खुसी पार्न नसके समाजवाद र कम्युनिस्ट पार्टी नटिक्ने बताउनु भएको छ। मदन भण्डारी फाउन्डेसन सामाजिक अभियान विभागले काठमाडौँमा आयोजना गरेको मदन भण्डारी छलफल श्रृङ्खला 5 नेपाली कम्युनिस्ट आन्दोलनमा जनताको बहुदलीय जनवाद कार्यक्रममा बोल्दै नेता नेपालले कम्युनिस्ट पार्टी रहनको लागि जनता खुसी हुनुपर्ने बताउनु भएको हो।
आफ्नो देशका जनतालाई खुसी पार्न सकिएन भने त्यो समाजवाद पनि टिक्दैन, कम्युनिस्ट पार्टी पनि टिक्दैन, त्यो लोकप्रिय पनि हुँदैन। त्यसैले आफ्नो समाजमा जनताको बिचमा जनताको मन र भावनालाई चिन्न सक्नुपर्छ। त्यो मन र भावना बुझ्नलाई फेरि पनि मूल कुरो भनेको उही जनता नै त्यसमा केन्द्रबिन्दु। र यसै सन्दर्भमा मैले चाहिँ चर्चा के गरेको थिएँ भन्दाखेरि ठ्याक्कै 21औँ शताब्दीको जनवाद, किन एउटा अर्को धार यो बिचमा आएको थियो र त्यो मोहन विक्रम सिंह हुँदै, निर्मल लामा हुँदै, अनि कमरेड प्रचण्ड हुँदै, अनि त्यो जनयुद्धको रूपमा अगाडि बढ्दै जाँदाखेरि अनि यसको प्रभाव त्यहाँसम्म पुग्यो र 21औँ शताब्दीको जनवाद, त्यो जनवादले मूल घुमिफिरिकन कहाँ कुरामा ल्याएको थियो भने निर्वाचन प्रणालीदेखि सबै कुराहरूमा प्रतिस्पर्धामा श्रेष्ठताको सिद्धान्त, प्रतिस्पर्धामा श्रेष्ठता। कम्युनिस्ट पार्टीले हुनु के पर्छ भन्दाखेरि उसले सर्वहारा वर्गको म अगुवा छु भन्ने नारा दिएर मात्र पुग्दैन, ऊ अरूसँगको प्रतिस्पर्धामा आफूलाई श्रेष्ठ देखाउन सक्नुपर्छ।
उहाँले 21औं शताब्दीको जनवादले प्रतिस्पर्धामा श्रेष्ठताको सिद्धान्तलाई अङ्गीकार गरेको समेत बताउनुभयो। त्यसैले कम्युनिस्ट पार्टीका नेताले सर्वहारा वर्गको नारा दिएर मात्र नहुने र आफूलाई प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले समाजवादका राम्रा पक्षलाई लिएर पश्चिम युरोपका केही मुलुकले ठूलो उपलब्धि हासिल गरिसकेको तर समाजवाद मान्नेहरूले पुँजीवादका राम्रा पक्षलाई लिन नसक्दा अझै पनि सङ्घर्ष गरिरहनु परेको बताउनुभयो। निकुञ्ज वरिपरि बस्ने स्थानीय जनताहरूको स्थानान्तरण तथा उनीहरूले पाउने राहतको विषयमा स्पष्ट व्यवस्था हुनुपर्ने माग सांसदहरूले गरेका छन्। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्यहरूले विभिन्न निकुञ्ज तथा संरक्षण क्षेत्रको स्थलगत अनुगमनपछि यस्तो माग गरेका हुन्। सांसद भूपेन्द्र बहादुर थापाले शुक्लाफाट राष्ट्रिय निकुञ्ज वरिपरि बस्ने किसानहरूले बालीनाली क्षति भएको अवस्थामा कुनै प्रकारको राहत पाउने अवस्था नरहेको बताउनुभयो।
निशा पनि दिएको छ, निकुञ्ज पीडित निशा पनि दिएको छ, तर तिनीहरूलाई चाहिँ उचित खालको बसोबासको प्रबन्ध गराएको छैन। त्यसलाई चाहिँ अब व्यवस्थापन गर्नु पर्यो, तुरुन्तै गर्नु पर्यो। अहिले 29वटा कार्यदलको कुरा पनि आयो, त्यहाँ सबै कार्यदलहरूले दिनुपर्छ भन्ने खालको मात्रै लेख्ने, तर जनताहरूलाई उचित व्यवस्थापन नगर्ने जुन समस्या छ यसलाई अब सदाका लागि अन्त गर्ने हिसाबले एकपटक सरकारले यसलाई अन्त्य गर्नुपर्छ। र अर्को समस्या के छ भन्दाखेरि निकुञ्जभित्रै वन्यजन्तुहरू बस्ने बसोबास भएकै ठाउँमा मान्छेहरूको पनि बसोबास छ। एउटा सानो गोठ जस्तो ठाउँमा 5 जना 6 जनाको परिवार एकदम चाहिँ दर्दनाक अवस्थाको हिसाबले त्यहाँ बसोबास गरेको छ। त्यो निकुञ्जबाट ती जनताहरूलाई व्यवस्थित ठाउँमा चाहिँ स्थानान्तरण गरेर बसोबासको प्रबन्ध गर्नको लागि पनि अब सरकारले उपयुक्त खालको चाहिँ ध्यान दिनुपर्छ।
सांसद छविलाल विश्वकर्माले निकुञ्जभित्र वन्यजन्तु बसोबास भएको ठाउँमा मान्छेको पनि बसोबास भएकाले उनीहरूलाई व्यवस्थित ठाउँमा स्थानान्तरण गर्नतर्फ ध्यान जानुपर्ने बताउनुभयो।
यी हाम्रा निकुञ्जहरूलाई व्यवस्थित बनाउनु पर्ने र देखा परेका समस्यालाई समाधान गर्नुपर्ने र गरिएका सकारात्मक पहलकदमीहरूलाई अझै सबल र समृद्ध बनाउनका निम्ति फेरि जोड दिनुपर्ने यो आवश्यकता हुँदै हो। मान्छेको पाटोबाट मात्रै बेसी हेर्ने खालको स्थिति बन्ने भयो, तर वन्यजन्तुको पाटोबाट पनि हेरेर हामी ठिक ठाउँमा पुग्नुपर्ने हो कि।
सांसद देवप्रसाद तिमिल्सिनाले निकुञ्जमा देखा परेका समस्या र समाधानका लागि भएका सकारात्मक पहल कदमीहरू सबल र समृद्ध बनाउनु पर्नेमा जोड दिनुभयो। निकुञ्जबाट जनता प्रभावित भएका कुराहरूतर्फ मात्रै ध्यान नदिएर वन्यजन्तुको अवस्था र उनीहरूको समस्याका विषयतर्फ ध्यान दिनुपर्ने उहाँले बताउनुभयो।
अत्यन्त राम्रो सबैलाई भनौँ न निकुञ्जमा पनि राम्रो हुने गरी त्यहाँ बसोबास गरेर कहिलेदेखि बसोबास गरेका छन् उनीहरूलाई नि सम्बन्धित ठाउँमा लगेर सट्टा भर्ना के गरेर हुन्छ दिएर सबै कुराको राम्रो भयो भने हुन्छ। चोरी सिकारी त्यति नै बढिराखेको छ। जस्तो हात्तीले आक्रमण गरेर मान्छे मर्छ, त्यसले पाउने कि नपाउने क्षतिपूर्ति, बाघले आक्रमण गरेको छ त्यसलाई कति दिने हो त्यो पनि निश्चित गरेर दिनुपर्छ। घाइते भएका छन् उपचार गर्नलाई 10 चोटि दौडिनुपर्छ। हजुर उपचार हात्तीले आक्रमण गर्यो, मान्छे घाइते भयो या मर्यो, ती कुराहरूलाई नि स्पष्ट रूपमा भइदियो कानुन बन्यो भने।
सांसद राधा ज्ञवालीले निकुञ्जका स्थानीयहरूलाई सट्टा भर्ना गरेर राम्रो ठाउँमा व्यवस्थित गर्नुपर्ने बताउनुभयो। निकुञ्जको हात्तीले कुनै मान्छेको ज्यान लियो भने के हुन्छ भन्ने कुराको स्पष्ट कानुन बन्नुपर्ने उहाँले बताउनुभयो।
हामी सबै ठाउँमा हेऱ्यौँ, पशुहरूको उपचारको, घाइते हुने पशुहरूको उपचारको केन्द्र पनि व्यवस्थित कतै पनि देखिएन। यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो, किनभने वन्य जन्तुहरू जुन छन् अरू घाइते भएको उसको पनि उपचारको लागि छुट्टै डाक्टरको व्यवस्था गर्नुपर्छ र नागरिकहरू त्यहाँबाट धेरै के अरे उनीहरूलाई असर परेको छ नागरिकहरूको पनि उपचारको। र राज्यबाट जसरी त्यसलाई नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, हामीले तपाईँहरूको एनटिसीकै कुरा पनि हामीले त्यो दक्ष जनशक्ति हामीले देखेनौँ, त्यस खालको अनुगमन गरेनौँ। कतै असाध्यै धेरै वनफडानी भएर काटेर लगेर तस्करहरू मोटाएको स्थिति पनि देखियो, कतै जनतालाई असाध्यै पीडा भएको पनि हामीले देख्यौँ। त्यसो भएर राज्यले संरक्षण गर्ने जुन वन जङ्गलहरू छ यसलाई व्यवस्थित गर्नुपर्छ र राज्यका तर्फबाट कडी कडाइका साथ चाहिँ नि व्यवस्था के अरे आउनुपर्छ भन्ने मलाई लाग्छ।
शुक्लाफाट राष्ट्रिय निकुञ्जका कर्मचारी नुरेन्द्र अर्यालले संरक्षण क्षेत्रको राजस्व सङ्घीय सञ्चित कोषमा जम्मा हुने गरेको बताउनुभयो। प्राकृतिक स्रोतबाट प्राप्त राजस्व प्राकृतिक स्रोत तथा वित्त आयोग कानुन अनुसार 50% सङ्घमा रहने र 25-25% प्रदेश तथा स्थानीय सरकारको खातामा राजस्व परिचालन हुने बताउनुभयो। निकुञ्जको वन्यजन्तुका कारण कुनै व्यक्तिको मृत्यु भएमा 10 लाख राहतको रूपमा दिँदै आएको छ। थोरै मात्रै वन्यजन्तुले क्षति गरेकोमा पनि राहत दिने गरिएकोमा बाँदरले गरेको क्षतिका लागि भने कुनै राहत दिने गरिएको छैन। हवस् त, अहिलेका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कोरोना भाइरस नियन्त्रणका लागि कर्णाली सरकारले सीमामा कडाई गर्दै कोरोना रोकथाम तथा नियन्त्रणमा प्रदेश सरकार तत्पर रहेको मन्त्री रावलको उद्घोष। 6 महिनाभित्र निर्माण गर्ने भनिएको वीरेन्द्रनगरको गुरु योजना 1 वर्ष पुग्दा पनि बनेन। कृषि क्षेत्र राख्ने या नराख्ने भन्ने अन्यल कायमै। कर्णालीमा स्वास्थ्यकर्मीको बिदा रद्द, तुरुन्त कार्यक्षेत्रमा फर्किन निर्देशन। जनतालाई खुसी पार्न नसके समाजवाद र कम्युनिस्ट पार्टी नटिक्ने नेता नेपालको ठहर, प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्न सक्नुपर्ने उल्लेख। निकुञ्ज वरिपरि बस्ने जनताहरूको स्थानान्तरण र राहतको स्पष्ट व्यवस्था हुनुपर्ने सांसदहरूको माग, सकारात्मक पहल कदमीलाई सबल र समृद्ध बनाउनु पर्नेमा जोड।
हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।